रोमानियाबाट अर्को युरोप कन्ट्री जानलाई चाहिँ धेरै सजिलो भइरहेछ है साथीहरू। रोमानियामा छु, मेरो नयाँ कार्ड आएको छैन। नयाँ कार्ड आउने बित्तिकै जान मिल्छ कि मिल्दैन भनेर कमेन्ट गरेको रहेछ होइन। त्यसकै बारेमा पनि भन्छु अलिकति। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म भ्लग बनाउनको लागि बाहिर आइसकेको छु। हेरौँ अब कहाँ कहाँ पुग्छ साथीहरू। आज म उतातिरसम्म जाने प्लान गर्दैछु है साथीहरू। यस्तो पारामा छ आजको मौसम, देख्न सक्नुभयो होला। पुरै बादलै बादल छ आकाशमा, हावा डेन्जर ठुलो चलिरहेछ। तैपनि मसँग माइक छ होइन, त्यो माइक भएको कारणले अलि डिस्टर्ब त आइरहेको छैन। माइक चाहिँ यहाँ छ मेरो यहाँ, किनकि भित्र लुगा छ क्या मैले माइक चाहिँ बाहिर नै देखायो भने चाहिँ अलिकति कस्तो कस्तो फिल हुँदो रहेछ क्या, त्यही भएर माइक चाहिँ लुगाएर बोल्दैछु है साथीहरू। जाँदैछु आज कहाँ कहाँ पुग्छ हेरौँ। लखर लखर आजको एक्सर्साइज कहाँसम्म हुन्छ, कति घन्टा हुन्छ। अहिले पछिल्लो समयमा चाहिँ यहाँ रोमानियाबाट चाहिँ धेरै नेपाली दाजुभाइहरूले रोमानिया छोड्दैछ होइन। धेरैजनाले अब कुनै अब पोर्चुगलतिर पुग्यो। मेरै होटलको भाइहरू दुई तिनजना पनि पोर्चुगल पुगिसक्यो होइन। अब जानेहरू अब जहाँ सजिलो लाग्छ त्यहीँ जाने हो नि त। अब पोर्चुगल पुग्यो उनीहरू चाहिँ, अब कुनै फ्रान्स गइरहेछ, कुनै जर्मनी गइरहेछ होइन, कुनै इटाली गइरहेछ। आफ्नो मान्छे जहाँ छ त्यहीँ त्यहीँ गइरहेछ कि साथीहरू चाहिँ। त्यस्तो छ अहिलेको अवस्थामा। अहिले यो सेन्जेन हुन लगत्तै चाहिँ यो रोमानियाबाट अर्को युरोप कन्ट्री जानलाई चाहिँ धेरै सजिलो भइरहेछ है साथीहरू। अनि मलाई एकजना साथीले मेरो अस्तिको भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको थियो क्या, दाइ म अहिले रोमानियामा छु, मेरो नयाँ कार्ड आएको छैन, नयाँ कार्ड आउने बित्तिकै जान मिल्छ कि मिल्दैन भनेर कमेन्ट गरेको रहेछ होइन। त्यसकै बारेमा पनि भन्छु अलिकति। अहिलेको समयमा चाहिँ तपाईँको कार्ड आउने बित्तिकै जान पाइयो क्या, सक्यो। कार्ड आउने बित्तिकै टिकट काट्यो, मजाले जान पाइयो क्या। सक्यो भने आफै काटेर जाने, सकेन भने यसो अब मिलाएर कसलाई भनेर हुन्छ कि कसरी हुन्छ। अब बुकरेस्टतिर अब टन्नै मान्छेहरू छ होइन, कुनै कुनै मान्छेहरूले पठाउँदो रहेछ, मैले देखिरहेको छु फेसबुकतिर। नभए उहाँहरूसँग सल्लाह गरेर कन्ट्याक्ट गरेर जाँदा नि भयो क्या। तपाईँ जान पाइयो क्या, कार्ड आउने बित्तिकै सक्यो, जान पाइयो। अहिलेको अवस्था त्यो छ होइन। अब अहिले धेरै मान्छे त्यसरी गइरहेछ। अब पछि फेरि सबै मान्छे जान थालेपछि त फेरि अब पछि त अब केही न केही एक्सन लिएला कि जस्तो पनि लागिरहेछ यहाँ रोमानियाबाट। अब सबै मान्छे अब नेपालबाट ल्याउने चाहिँ यहाँदेखि सबै मान्छे उतातिर भाग्यो भने त नि यहाँ त तनाव हुन्छ त होइन। कम्पनीले कति कति पैसा तिरेर ल्यायो हुन्छ। त्यही कारणले पछि अहिले जति जानुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सजिलै हुन्छ जस्तो लाग्यो। पछि पछि धेरै नै जान थालेपछि चाहिँ अलिक गाह्रो पर्छ कि जस्तो लागिरहेछ कि मलाई चाहिँ, मेरो विचारमा। पहिला एकचोटि पोल्यान्डमा पनि त्यस्तै गरेको थियो नि त। पोल्यान्डमा गएको मान्छेहरू जति सबै पोर्चुगल छिरेको भएर पोर्चुगलमा एकचोटि, ए पोल्यान्डमा एकचोटि त ब्यानै गरेको थियो नि त नेपाली लानको लागि। अहिले पो लग्न थालिरहेछ, त्यो पनि पोल्यान्डको भिसा लाग्नै गाह्रो हुन्छ नेपालबाट। त्यही भएर अहिले जतिमा जान्छ जान्छ, पछि जाने मान्छेहरूलाई चाहिँ अलिक गाह्रो होला जस्तो लागिरहेछ मलाई। अब हेरौँ के हुन्छ, हाम्रो पनि पालो आउँछ कि आउँदैन होइन। यसो झोक चल्यो भने हामी पनि हिँडिन सक्छ। तर आफ्नो मान्छे भयो भने चाहिँ जाँदै राम्रो है। आफ्नो मान्छेले यति बस्न खान, अब काम नपाउन्जेलसम्म बस्न खान सुविधा म गरिदिन्छु, काम पनि खोज्नलाई हेल्प गरिदिन्छु भन्यो भने त म त अहिलेको अहिले हिँडिदिन्छु। यदि मलाई चिन्ने साथीहरू कतै, म त पोर्चुगल त जान्न, कतै फ्रान्स, जर्मनी, इटालीतिरबाट मलाई हेरिरहनु भएको छ भने साथीहरू, काम खोजेर मलाई नि बोलाइहाल्नु है, म नि आइहाल्ने हो। तर काम नपाउन्जेलसम्म बस्न खाना दिनलाई तपाईँहरूको जिम्मा होइन। काम पाइसकेपछि त म आफै गरिहाल्छु नि। काम पाएपछि म तपाईँहरूलाई पनि हेल्प गर्छु नि त। फेरि सुरुमा मलाई हेल्प गर्नु होइन, पछि म फेरि तपाईँहरूलाई हेल्प गरौँला नि त है साथीहरू। यदि मलाई चिन्ने साथीहरू कोही छ भने मलाई पनि बोलाउनु है पोर्चुगलमा, ए पोर्चुगलमा त होइन, पोर्चुगलमा त म जान्न, फ्रान्स, जर्मनी, इटाली अनि अरू अरू राम्रो राम्रो युरोप कन्ट्रीहरूमा यदि मेरो लागि काम छ भने, अफर छ भने बोलाइहाल्नु है साथीहरू। टु टिकट काटेर आइहाल्ने हो। ल यति चाहिँ गरौँ है साथीहरू। यदि मेरो लागि अफर छ भने चाहिँ टु बोलाइहाल्नु है साथीहरू, टु टिकट काटेर आइहाल्ने हो।